प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 10 जुलाई 2019, तदनुसार 2076 साल असार महिनाको 25 गते बुधबार। आजको उत्साहको सन्देश हामीले मत्तीको पुस्तक 6 अध्यायको 20 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, तर आफ्नो निम्ति स्वर्गमा धन थुपार, जहाँ कीराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। आज हरेक मानिसहरु धनको पछि दौडिरहेकाछन। हरेक मानिस धन कमाउने चाहना अनि त्यसैका लागि मरिहत्ते गर्दछन्। मानिसहरु धन सम्पति कमाउने उद्देश्यमा यति धेरै व्यग्र बनेर लागेका छन् कि मानिसहरुलाई अरु केही पनि चाहिदैन। उनीहरु धन सम्पती बाहेक अरु कुरा देख्दै देख्दैनन्। धन सम्पती मात्र भए उनीहरुलाई पुग्छ। मानिसहरु धन सम्पती कमाउनको निम्ति जस्तो सुकै कदम पनि उठाउनको निम्ति तयार समेत भएका छन्। धन सम्पत्तिकै कारण समाजमा चोरी, डकैती, हत्या, हिंसा जस्ता आपराधिक गतिविधिहरू बढिरहेका छन्। मानिसहरुले यति साह्रो प्रेम गरेको धन सम्पत्तिले के मानिसहरुलाई सधैँ साथ दिन्छ त? के यो सधैँभरि मानिसहरुसँग रहन्छ? यो धन सम्पत्तिले न हिजो मानिसलाई साथ दिएको थियो र न आज दिएको छ, न त भोलि नै दिनेछ। यस संसारमा भएको धन सम्पत्तिहरू हराएर, नासिएर, चोरी भएर र खिएर जान्छ। तर प्रियहरू, हामी मानिसहरूले कहिल्यै पनि नाश नहुने अविनाशी धन सम्पत्तिको चाह गर्नुपर्छ र त्यो धन सम्पत्ति कसरी कमाउने हो भनेर सोच्नुपर्छ। अविनाशी सम्पत्ति कमाउनको निम्ति साँचो परमेश्वरलाई खोजी गरेर र उहाँलाई पछ्याएर अनि उहाँकै राज्य विस्तार र उहाँकै धार्मिकताको काम गर्नाले सो अविनाशी स्वर्गीय धन पाउन छौँ। मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा यसरी भनिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै कुरा तिमीहरूलाई थपिनेछ। आजको दिन हामीले साँचो परमेश्वरलाई चिनेर अविनाशी धन थुपार्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।